माओवादी केन्द्रले पार्टीलाई जनतासँग जोड्ने उद्देश्यले आजदेखि देशभर जनतासँग माओवादी रुपान्तरण अभियान सञ्चालन गरेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान 9 बजे पार्टी मुख्यालय पेरिस डाँडाबाट उद्घाटन गरी अभियानको सुरुवात गरेका हुन्। देशको
सँग माओवादी विशेष रुपान्तरण अभियानको शुभारम्भको यो ऐतिहासिक अवसरमा यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको र प्रतिक्रियावादी तथा पुनरुत्थानवादी शक्तिहरूले पुनः शिर उठाउने जमर्को गरिरहेको चुनौतीपूर्ण समयमा हामी यो अभियानको सुरुवात गर्न गइरहेका छौँ।
राजनीतिक परिवर्तनमा पटक पटक नेतृत्व गर्दै आएको माओवादी केन्द्रले उक्त अभियान मार्फत आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने र पार्टीलाई सुधार गर्ने उद्देश्य राखेको छ। गत साउन 17 गते राजधानीमा बसेको माओवादीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारको सन्देश प्रत्येक नागरिकको घर घरमा पुर्याउने उद्देश्यसहित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। यसैगरी माओवादी केन्द्रले पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा रहेको सरकारले गरेका जनपक्षीय कामको प्रचार प्रसार गर्ने, पार्टीभित्रको समस्या तथा अन्तर्विरोधको पहिचान गर्ने, माओवादी नेता तथा कार्यकर्ता जनतासँग नपुगे लगायत गुनासाको प्रभावकारी
हाम्रो पार्टीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले देशको राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, सामाजिक न्याय र सुशासनको कार्यक्रमलाई अझ प्रभावकारी बनाउने, जनताको विकासको आकांक्षालाई ठोस रूपमा सम्बोधन गर्न सङ्गठन निर्माण र जनपरिचालनका कार्यक्रमहरू बनाई अभियानका रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। पार्टीको सोही निर्णयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न आज भदौ 16 गते देशका 6743 वडाहरूबाट एकैसाथ अभियानको उद्घाटन भइरहेको छ।
अध्यक्ष दाहालले अभियान उद्घाटन गरेसँगै देशभरका 6743 वडामा एकैसाथ अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गरी सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका कामबारे जानकारी गराइने माओवादी केन्द्रको लक्ष्य रहेको छ। अभियान 3 चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा बैठक, भेला, प्रशिक्षण, सदस्यता नवीकरण, विस्तार, अभिलेख व्यवस्थापन, उत्पादन र प्रचारसँग सम्बन्धित संयन्त्र र योजना निर्माण, विभिन्न तहका पार्टीका कार्यालय व्यवस्थापन, पार्टीभित्रका अन्तर्विरोधको पहिचान र समाधानको पहल, कार्यकर्ता व्यवस्थापनका लागि कोष स्थापना गरिनेछ। दोस्रो चरणमा 5 घण्टे अन्तरपार्टी स्कुल, विषयगत अन्तर्क्रिया, विषयगत तालिम गोष्ठी, जनप्रशिक्षण, जनभेला र तेस्रो चरणमा जनप्रदर्शन, जनसेवासहित जनपरिचालनका कार्यक्रम सञ्चालन गरिने माओवादीको तयारी छ। अभियानका क्रममा नवीकरण र विस्तारका माध्यमबाट पार्टी सदस्यता संख्यालाई 8 लाख पुर्याइने पनि माओवादीले जनाएको छ। यसै सन्दर्भमा ललितपुर महानगरपालिका वडा नम्बर 27 मा आयोजित अभियान सञ्चालन तथा वडा भेला र चियापान कार्यक्रम आयोजना गरिएको थियो।
आज हाम्रो 27 नम्बर वडाको चाहिँ चियापान कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको ललितपुर महानगरपालिका 26 नम्बर वडा कमिटीद्वारा आयोजित सरसफाइ कार्यक्रम सम्पन्न भएको छ र यस सरसफाइ कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व गृह तथा अर्थमन्त्री जनार्दन शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद छ र सहभागी साथीहरू सम्पूर्णलाई पनि धन्यवाद छ। अब हामी चियापान कार्यक्रम अगाडि बढाउन गएका छौँ। अब 27 नम्बर वडा कमिटीद्वारा नेपाल कम्युनिस्ट पार्टी वडा ललितपुर महानगरपालिका 27 नम्बर वडा कमिटीद्वारा आयोजित यस चियापान कार्यक्रमलाई हामीले अगाडि बढाउन गएका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र ललितपुर महानगरपालिका 27 नम्बर वडा कमिटीद्वारा आयोजित यस चियापान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 27 नम्बर वडा कमिटीका अध्यक्ष तथा हाम्रा वडाका अध्यक्ष कृष्णहरि महर्जनज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हाम्रो जनतासँग माओवादीको 3 महिने अभियान अन्तर्गत यस कार्यक्रममा सहभागी हुन आउनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थ तथा गृहमन्त्री जनार्दन शर्माज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। कृपया अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका ललितपुर महानगरपालिका वडा नम्बर 26 का वडा कमिटी अध्यक्ष कमरेड राजु महर्जनलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीको स्वागत गरौँ। हाम्रा उपमहासचिव तथा पूर्व गृह तथा अर्थमन्त्री जनार्दन शर्मा आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य अर्जुन केसीज्यूलाई, अर्जुन केसी सागरज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला महानगरका उपाध्यक्ष अर्जुन कार्कीज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल के अरे ललितपुर महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष सुरेश महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो 26 नम्बर वडाका वडा अध्यक्ष सुरेश महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध।
जनार्दन शर्मा प्रमुख अतिथिका रूपमा आएका थिए। कार्यक्रममा उनले अभियान मार्फत जनताको मन जित्न आफूहरू सफल हुने विश्वास व्यक्त गरे।
यो भव्य कार्यक्रममा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको यो शुभारम्भको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, लाल सलाम टक्राउन चाहन्छु। मैले धेरै कुरा गर्दैन, यहाँ धेरै जिज्ञासाहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो भनाइहरू राख्नुहुने नै छ। म के कुरा राख्न चाहन्छु भने जनतासँग माओवादी विशेष रूपान्तरण किन, के का लागि भन्ने प्रश्न उठ्न सक्छ। म त्यसको कुरा मात्रै राख्न चाहन्छु। पार्टीलाई जनताको माग र आवश्यकता अनुसार जनताले चाहे जस्तो बनाउन र रूपान्तरण गर्न, नम्बर कुरा एक। नम्बर दुई, राज्यलाई सामाजिक न्यायको अभिभावक बनाउन, सामाजिक न्यायको अभिभावकत्व राज्यले लिनुपर्छ, हाम्रो संविधानले भनेको जो अधिकार छ त्यो बनाउन, शासन प्रक्रियालाई जनमुखी पारदर्शी बनाई सुशासन स्थापित गर्न यो अभियानको आवश्यकता परेको हो। देशलाई साधन स्रोत र युवाहरूको शक्तिको गठजोड एकीकृत गरेर प्रविधि सहितले एउटा समृद्ध राष्ट्र बनाउन, आत्मनिर्भर बनाउनका लागि यो आज आवश्यक परेको छ। र समाजमा रहेका विभिन्न विभेदहरू छन्, समाजमा रहेका विभेदहरूको अन्त गरेर न्यायपूर्ण र शान्तिपूर्ण समाज स्थापना गर्नका लागि यो माओवादी विशेष रुपान्तरण अभियान आज आवश्यक परेको हो र सहअस्तित्व र सद्भावना सहित एकतामा समाजलाई रूपान्तरण गर्ने मुख्य कुरा नै आज माओवादी विशेष रुपान्तरण अभियानको, माओवादी जनतासँग विशेष रूपान्तरणको अभियानको महत्त्वपूर्ण कुरा हो। यसबाट माओवादी पार्टीलाई आफ्नो क्षमतामा, आफ्नो कार्य दक्षतामा माओवादी पार्टीलाई आज आवश्यक परेको नयाँ विचार निर्माण गर्नमा, माओवादी पार्टीलाई प्रणाली र एउटा विधि पद्धति स्थापित गर्नमा जनताका सुझावहरू, जनताका आलोचनाहरू, जनताका गुनासाहरूलाई लिएर पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनका लागि र हाम्रा कमी कमजोरीहरू तपाईहरूको सामु हामीले आफ्ना कमी कमजोरीलाई धोई पखाली गर्ने, हाम्रा कमी कमजोरी तपाईँहरूले औँल्याउने र त्यसबाट हामी सच्चिने एउटा प्रतिबद्धताको लागि नै यो कार्यक्रमको शुभारम्भ गरिएको हो। सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्षज्यूको नेतृत्वमा सम्पन्न पार्टी केन्द्रीय समितिको बैठक 5 दिन चल्यो र 5 दिन हामीले पार्टीको बारेमा छलफल गऱ्यौँ र त्यो छलफलबाट एउटा निष्कर्ष निक्ल्यो, हामी जनताको बिचमा गएर रूपान्तरण हुन सक्छौँ, अर्को कुनै तरिका छैन भनेर हामी जनतामा जाने निर्णय गऱ्यौँ र अध्यक्ष कामरेडले हामीलाई त्यो निर्देशन गर्नुभयो। उहाँ स्वयं वडा वडामा जाने कार्यक्रम छ, आज यो वडामा आउनुभएको छ, भोलि अर्को कुनै वडामा जानुहुन्छ र जनतासँग उहाँ समेत जाने कार्यक्रम बनाएर हामी अगाडि बढेका छौँ। आज सरकारले अगाडि बढाएको सुशासनको जो अभियान छ, भ्रष्टाचार विरोधी जो अभियान छ, मिटर ब्याजका विरुद्धको जो अभियान छ, त्यो अभियानमा जनताको राय, जनताको सल्लाह, जनताको समर्थन लिनका लागि आज यहाँ तपाईँहरूले शानदार रूपमा जे कुरा व्यक्त गर्नुभएको छ त्यो लिनका लागि र सरकारलाई दरिलो साथ दिनका लागि सरकारले यस्ता अभियानहरूलाई व्यापक रूपमा अगाडि लैजान सकोस् र सरकारलाई जनताको तागत प्राप्त होस् भन्नका लागि पनि यो अभियान अगाडि बढाइएको हो। यस अर्थबाट आज बागमती प्रदेशभरि र देशैभरि 6743 वडामा यस्तै कार्यक्रमहरू हामी सम्पन्न गर्न गइरहेका छौँ। आज बिहान पनि धेरैवटा कार्यक्रममा हामी सहभागी भएर आएका छौँ, यसपछि पनि अरू कार्यक्रमहरू हुँदैछन्। त्यसकारणले देशैभरिको यो कार्यक्रम जसरी हुँदैछ, 3 महिना हामी तपाईँहरूको साथमा हुन्छौँ। जनताको दुःख सुखको साथी माओवादी बन्नुपर्छ। यदि यो माओवादी पार्टी त्यसो बन्न सक्दैन, हामी त्यो बन्न सक्दैनौँ, हामी रूपान्तरण हुँदैनौँ भने यो प्राप्त भएको उपलब्धि, आज जनताले पाएको अधिकार जे छ, यो अधिकार समाप्त हुनेछ, यो अधिकार लुट्नेछन्, यो प्रतिगमनकारीहरूले अन्त पुर्याउनेछन्। त्यस कारणले यो अधिकारको रक्षा गर्दै पार्टीले र सरकारले गरेका हिजो आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू, हामी स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पर्क, आवासका अधिकार लगायतका अधिकारहरू जो आज संविधानमा लेखेका छन् त्यसको कार्यान्वयन गर्न सक्ने स्तरमा समाजलाई बनाउन, देशलाई बनाउन, सामाजिक रूपान्तरण, सरकारको रूपान्तरण, समाजको रूपान्तरण, राज्यको रूपान्तरण र त्यसका लागि माओवादी पार्टीको आफ्नै रूपान्तरण पहिलो शर्त, हामी आफ्नै रूपान्तरण। यो रूपान्तरण अरू कसैको होइन, मबाट सुरु गर्नुपर्छ। मैले रूपान्तरण हुँदा अरू रूपान्तरण हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष निकालेर हामी तपाईँहरूको बिचमा आएका छौँ र सरकारलाई जनताको दरिलो साथ प्राप्त हुनेछ। हामी हाम्रा कमीहरू छन्, हाम्रा कमीहरू औँल्याउँदा, हाम्रा कमीहरू देखिँदा हामी त्यही प्रतिबद्धता गर्नेछौँ, सच्याउनेछौँ र तपाईँहरूसँग यो अभियानको क्रममा होइन, यसलाई निरन्तरता दिँदै अब माओवादी जनताभन्दा बाहिर बसेर अब अन्त दिन बिताउने छैन। जनताको साथमा, तपाईँहरूको साथमा घर घरमा हामी पुग्नेछौँ। घर घरमा पुगेर माओवादीको बारेमा, देशको बारेमा, समृद्धिको बारेमा, रूपान्तरणको बारेमा र हामीले प्राप्त गरेका अधिकारको रक्षाको बारेमा हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ, सुझावहरू लिनेछौँ र हामी अगाडि बढ्नेछौँ। म सम्माननीय प्रधानमन्त्रीलाई बागमती प्रदेश पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँले आज यहाँ आएर हाम्रो बागमती प्रदेशभित्रको यो चन्द्रागिरीको 2 नम्बर वडामा कार्यक्रमको जो शुभारम्भ गर्नुभएको छ, हामी सिंह बागमती प्रदेशको जनता पार्टीको तर्फबाट म धेरै धेरै आभार व्यक्त गर्दै एउटा प्रश्न यहाँ उठेको थियो, सुशासनको अभियान सरकारले केन्द्रमा त चलायो, वडा र अब के अरे प्रदेशमा अथवा स्थानीय र प्रदेशमा कहिले चल्छ भन्ने कुरा यही अभियानमा चल्छ। प्रदेश पार्टीले योजना बनाएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, हामी वडा वडाको सुशासन, प्रदेशमा सबैको सुशासनको अभियान हामी सङ्घीय सरकारले गरेको सुशासनको अभियानसँग जोडेर अगाडि बढ्नेछौँ। सुशासनको पक्षमा, भ्रष्टाचार विरोधी एउटा अभियानमा सशक्त रूपमा अगाडि बढ्नुहुनेछ भन्ने यो जनताको आशा र अपेक्षालाई म पनि दोहोऱ्याउँदै बिदा हुन्छु। धन्यवाद, लाल सलाम।
नेकपा माओवादी केन्द्रका सुनाकोठी अध्यक्ष कृष्णहरि महर्जनले माओवादीले जनताको समस्या बुझ्न राखेको यो कार्यक्रम उत्कृष्ट भएको बताए। उनले कार्यक्रममा सहभागी सबैलाई धन्यवाद दिए। कार्यक्रममा जिल्लाका विभिन्न पदमा रहेर जिम्मेवारी पूरा गरेका नेताहरूको उपस्थिति रहेको थियो।
यति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सबैमा म वडा अध्यक्ष कृष्णहरि महर्जन लगायत यो पार्टीका वडा कमिटीका वडा अध्यक्ष तपाईँहरू समक्ष धन्यवाद, धन्यवाद भन्दै।